यदि तपाईँ कसैको युट्युब च्यानलको स्ट्याटिस्टिक्स हेर्न चाहनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुनेछ। जस्तै यहाँ देख्न सक्नुहुनेछ, हेर्नु मैले एउटा च्यानलको हेरेको छु। हेर्नु यहाँ देख्न सक्नुहुनेछ, यो नेपालकै क्रिएटर हो। यहाँ हेर्न सक्नुहुनेछ, यसको सब्सक्राइबर 1.3 मिलियन छ, भ्युज 103 मिलियन छ। यहाँ हेर्न सक्नुहुनेछ, लगइन टु फेभरेटको तल कति भिडियो छ, च्यानल कहिले क्रिएट गरेको छ र यसको तल हेर्न सक्नुहुनेछ यहाँ सबै पुरै डिटेल दिएको छ। एक महिनामा कति सब्सक्राइबर गेन गरेछ, एक महिनामा कति भ्युज आउँछ, कति अर्निङ हुन्छ, यहाँ हेर्न सक्नुहुनेछ दिएछ। यसरी तपाईँ पनि कसैको कुनै पनि युट्युब च्यानलको यसरी हेर्न सक्नुहुनेछ पुरै डिटेल। ल त कहाँ गएर कसरी हेर्ने हेर्नु म बताउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, त्यसको लागि पहिला क्रोम ओपन गर्ने। ल त हेर्नु, म क्रोम ओपन गरेर देखाउन गइरहेछु। हेर्नु, म क्रोम ओपन गर्छु। हेर्नु, ओपन गरेँ। अब ओपन गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ सर्च अर टाइप URL, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ लेख्ने SOCIAL social BLADE social blade लेख्ने र सर्च गर्ने। हेर्नु, म सर्च गरेँ। अब सर्च गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि सर्च, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब जुन च्यानलको सबै डिटेल हेर्नु छ त्यसको च्यानल यहाँ लेख्ने। जस्तै हेर्नु, म लेख्छु। हेर्नु, लेखिसकेँ। अब सर्च पनि गरिसकेँ। हेर्नु, अब सर्च गरेपछि त्यो च्यानलको नाम माथि आइहाल्छ, नत्र त्यो च्यानलको पुरै डिटेल आफै आइहाल्छ सर्च गरेपछि। हेर्नु, म जुन च्यानल सर्च गरेछु टेक्निकल भ्यू, अब माथि देख्न सक्नुहुनेछ टेक्निकल भ्यू आइसकेछ। अब त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब त्यसको पुरै च्यानलको एकदमै पुरै डिटेल स्टेटिस्टिक्स आइहाल्छ। अब यसरी नै तपाईँ हेर्न सक्नुहुनेछ, स्क्रोल गरेर कुनै पनि च्यानलको हेर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।